मान्छेले भन्छ नि म्याम, के अरे एनएचपिसी बन्यो त्यहाँनिर, बनिसकेपछि त्यहाँदेखि खोला छेकिँदै आयो, अलिक नजिक आयो भन्छ, हो?
पहिला त अब एनएसपिसीले भनेको थियो जिरो चाहिँ रवि झोडा, त्यहाँदेखि अब जिरो भन्दै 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 उँभो आयो।
अच्छा। उम्,
के भने पहिला पहिला हामीलाई सोधाइ आयो एनएसपिसीबाट, हाम्रो अब यहाँ ड्याम बनिँदैछ, तपाईँहरूलाई राम्रो हुन्छ, तपाईँहरूको नोकरी गर्ने छ भने नोकरी दिन्छौँ एकजनालाई,
उम्, उम्, उम्,
तपाईँहरूको बत्ती दिन्छौँ यति मिटर, 12 मिटर बत्ती दिन्छु भनेको थियो, 12 किलोमिटर बत्ती दिन्छु भनेको थियो हो।
उम्, उम्,
त्यो पनि हरायो, नोकरी त परै जाओस्।
उम्,
त्यहाँबाट ड्याम बनिँदै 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 आयो, त्यहाँबाट त बिस्तारै बिस्तारै अहिले बेनी पुऱ्याएछ जिरो।
अँ,
अन्त अब खोइ के गरेर पुऱ्यायो, कसो गरेर पुऱ्यायो, पब्लिक त्यसै फाँकामा पब्लिक।
उम्, उम्,
अहिले अब घरै पनि लगेको, कोही सोध्नु पनि आएको छैन, हेर्नु पनि आएको छैन।
उम्,
हिजो राति पानी आयो, कोही आएन बिहान, कोही आएन।
उम्, हजुर, बात गरेको त्यही त। कति वर्ष पुग्नुभयो म्याम अहिले?
म 80मा हिँड्दैछु,
80मा। दर्शक पनि एकजना यता 80 वर्ष पुगेकी आमा अनि यता 90 वर्ष पुगेकी आमा, दुईजनासित म बात गरिरहेछु यो बेला। एकदमै अनुभवी मानिसहरू। टिस्टाको अब उहाँ 80 वर्ष पुग्नुभयो भनिसकेपछि तपाईँ टिस्टामा 30 वर्षमा बिहा भएर आउनुभएको, कति वर्षमा बिहा भएर?
32 वर्ष।
32 वर्षमा बिहा भएर यहाँ आउनुभएको भनेपछि
अहिले कति भयो? 32बाट जोड्नु
हजुर 32 वर्ष यता 80 भनिसकेपछि तपाईँको 48
57 वर्ष भयो।
यत्रो वर्षसम्म चाहिँ अझै यहाँको कुराहरू क्या, जस्तै पहिला कस्तो थियो, कसरी परिवर्तन हुँदै गयो है, सरकारले यहाँको नेताहरूले उन्नति गरिदियो कि गाउँको, कि गरिदिएन कि, के लाग्छ तपाईँलाई?
टिस्टा के उन्नति गरिदिएर हामीलाई? केही गर्दैन। हामीले अब यहाँ बसेर यही खोलामा गिटी कुटेको, हामीले बालुवा भरेर बेचेको, गिटी कुटेर बेचेर खायौँ हो। मेरो बारी ऊ पर थियो, केरा बारी थियो, आँप बारी थियो मेरो, सुँगुर पाल्थेँ म, कुखुराहरू पाल्थेँ, कुखुरै लगेँ 15-20वटा, सुँगुरै लगेँ अस्ति। अन्त अब नानी हामी चाहिँ बाँच्यौँ भगवान्को दयाले, टिस्टा महारानीको दयाले। अब जिरो त्यहाँ भन्दै भन्दै बेनी पुऱ्यायो, अहिले त यत्रो भेडामा
त्यति बेला यहाँ मुनि बस्नेहरूलाई पैसा दिएको थियो अरे नि एनएसपिसीले,
दिएन दिएन, कहाँ दिन्छ?
कतिवटा घरहरू उठ्नेहरूलाई पैसा, यता तपाईँहरूलाई छैन।
ए उता उता मन्त्री गोदामपट्टि कहाँ मुनि कसलाई दियो?
त्यो मुनि मुनि जो जो थियो उनीहरूले पायो।
ए त्यो झुप्रो घरहरूको दिएको थियो 12,000 कुनै कति कति दिएको थियो अरे हो। त्यहाँबाट उनीहरूले फेरि त्यसमै घर बनायो, त्यहाँबाट हाम्रो रोकियो, पैसै रोकियो।
अच्छा अच्छा अच्छा।
हाम्रो दिने कुरा थियो, अन्त हाम्रो पैसा रोकिदियो। अहिले पैसा दिएर पनि घर त्यहीँ बनाएर बस्ने रहेछ भनेर चाहिँ रोक्यो।
तपाईँलाई अब के लाग्छ होला आमा, यो जुन सर्वे भयो तपाईँले क्षतिपूर्ति पाउँछ जस्तो लाग्छ कि पाउँदैन जस्तो लाग्छ कि के गर्नुपर्ने हो?
खै अब क्षतिपूर्ति दियो भने दियो, दिएन भने हामी अब एकताल आन्दोलन निकाल्छौँ। हामीलाई नेता अगाडि नसरे पनि नसर, हामी पब्लिक हामी कसको के अरे मतलब अब हामी जति खर्च, हामी जति नोक्सान भएको छ हामी त निस्किनु पर्यो नि त, हामी निस्किनु पर्यो नि त नोक्सान हुने जति त।
दिदी एकछिन न। हजुर हजुर हजुर
हामीलाई त अरूको त छँदैछ, उनीहरूको केही नोक्सान भएको छैन।
हजुर।
अब मेरो 3 तले घर थियो यहाँ, घरहरू भाडामा थियो, महिनामा 5,000 उठाउँथेँ, दबाई पानी त्यति खान्थेँ, छोराले तलब पाउँथ्यो, घर खर्च चल्थ्यो। अब अहिले त्यहाँ 6,000 घर भाडा तिर्नु पनि पर्यो, नानीहरूलाई पढाउनु पर्यो, खानु पनि पर्यो, आफ्नो आम्दानी भन्ने छैन।
अब तपाईँले क्षतिपूर्ति पाइहाल्यो भने पनि आया, कति पाउनु पर्ने हो तपाईँको यसो हिसाबमा, अहिलेको बजार भाउ हिसाबमा?
अब तपाईँहरू विचार गर्नुहोस्। अब 3 तले घर, अब 32 वर्ष उमेरदेखिको मैले त्यो घरभित्र कति सम्पत्ति जोडेको थिएँ होला, के थियो होला, एउटा केही त छैन। मेरो त करोडको सम्पत्ति गयो यो घरमा।
हजुर।
यो जिउ नाथे पनि गइदिएको भए बरु ढुक्कै हुन्थ्यो नि, नानीहरूसँगै 12 बजी लगिदिएको भए। हामीलाई फोन टु फोन भएर हामी निस्क्यौँ, अब डर लुकाउने जग्गा त पाउँदैन। त्यो भएको हामीलाई चाहिँ अब दियो भने त हामीले राम्रै पाउनु पर्यो, जग्गा दिनु पर्यो हामीलाई, कतै गरी खाने ठाउँमा जग्गा दिनु पर्यो, त्यहाँबाट घर बनाउने दिनु पर्यो हामीलाई। घर बनाएर डङ्ग गोदाम जस्तो घर मात्रै बनिनु भएन, घरलाई गहना पनि हाल्नु पर्यो।
हो।
अब हाम्रो त भन्ने कुरा त्यही छ नानी, हामी जाँदै गऱ्यौँ। त्यस्तो नेता हुन्छ? नेता भनेको कसको लागि? पब्लिकको लागि होइन। पब्लिक छ र पो नेता छ। नेता हामीलाई चाहिन्छ, तर नेताले पब्लिकलाई हेर्नु पऱ्यो र पनि नेता। पब्लिकलाई हेर्दै हेर्दैन, आफ्नै झोला मात्रै भऱ्यो भने के नेता? उसलाई नेता सम्झिनु। अब हेरौँ, दुःख सुख चल्दैछ। हामीलाई सबै त संस्थाहरूले लाउने लुगा, खाने थाल, पानी खाने गिलास, चम्ची, सियो धागो धरिदियो नानी हामीलाई। संस्थाहरू कहाँ कहाँ दिल्लीदेखिको आयो, पल्टनहरू बाहिर देश पल्टन जानेहरू नेपालमा पार्सल गरेर, नेपालबाट इन्डियामा पार्सल गरेर उनीहरूले पनि पठाएको। त्यस्तोमा हामीलाई हात रुँदै हात थापे नानी, मलाई त रुनु मन लाग्यो।
हजुर।
दिएर खाएको जग्गामा त्यस्तो हात थापेर खाँदाखेरि रुनु मन लाग्दैन भन्नुहोस् त। मलाई एकजनाले भन्यो भने माम नरुनु, लेडिसहरू माम नरुनु भनेर मलाई साडी पनि दिँदै थियो। नानी मलाई साडी लगाइदिनु, लाग्दैन मलाई, एकदमै दुःख लाग्यो। के गर्नु जीवनमा, लाइफमा यस्तो पनि हुँदो रहेछ, सहनु पनि पर्छ। अरू त होइन, मलाई मेरा नानीहरू छ दुईवटा, पढ्दैछ, त्यो नानीहरूको लागि चाहियो नि के चाहियो। हामी त त्यो 2 दिनको पाहुना अब हामी त, म त 2 दिनको पाहुना हो।
हो, त्यही त
अहिले हुनु त जेठो कान्छो भन्दैन कामले, र पनि त एउटा उमेरले गर्दा म 2 दिनकै हो, उमेरले गर्दा म 2 दिनको पाहुना हो।
भन्दैन। सब मान्छेको जीवन नै त दुई दिनकै हो।
तर मलाई नानीहरूको लागि त चाहियो, केही गरिदिनु पर्यो। अब पार्टीको मान्छे आएर जग्गा हेरेर गरी खाने जग्गामा यसो घर बनाइदिन्छ कि, घर बनाइदिनु पर्यो। पहिला बनाइदिन्छु भनेको थियो, उसको वादै छ बनाइदिन्छु भनेर, अन्त उसले त वादा पुरा गर्नु पर्यो नि त। त्यसमा हामीले एनएसपिसीले हामीले कम्पन्सेसन एनएसपिसीबाट ल्याएर त्यहाँ थपेर अलिकति बनाउला, अलिकति बस्ने लायकको भनेको। खै अब के हुन्छ, अब भोट पछाडि के भन्छ के गर्छ यो।